हामीले चाहिँ यहाँबाट अनि साधन स्रोत र हाम्रो मेम्बरहरू गएर चाहिँ त्यहाँबाट उद्धार गरेर लिएर आउने हो।
भनेपछि तपाईँले समग्र रूपमा सडक पेटीमा रहेका बेवारिसे गाई बाछाहरू चाहिँ संरक्षण गर्नुहुन्छ, ल्याएर चाहिँ यहाँ संरक्षण गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ।
हजुर, संरक्षण, हजुर हजुर, उद्धार गर्छौँ। हजुर हजुर। अब यहाँ बाँचुन्जेल चाहिँ हामीले यहीँ अब बचाउने औषधि, अब दाना घाँस दिएर हामीले बचाउने अभियान गरिरहेका छौँ। र त्यसपछि अब उनीहरूको जुन मरे पनि हामीले ठाउँमा व्यवस्थापन गरिरहेको छौँ। यो एउटा संरक्षण गर्ने अभियान हो, कुनै माई खाने भाँडो होइन। भोलि कसैले दान दक्षिणा सहयोग गर्यो भने पनि योभन्दा अरूलाई फेरि हामीले अरू बढाउने सहयोगको लागि यो ठाउँमा एक ठाउँमा नै भोलि बागमती प्रदेशमा त त्यस्ता छाडा पशु त धेरै ठाउँ छन्। हाम्रो लक्ष्य भनेको चाहिँ बेवारिसे रूपमा रोडमा सडकमा होइन कि जसले गाई फार्म खोल्छ, जसले गाई पालन गर्छ, उसले दुध खाउन्जेल मात्र होइन कि दुध दिन छोडिसकेपछि नै आफ्नै फर्ममा व्यवस्था हुनुपर्छ भन्ने पनि हामीले एउटा अभियान हो।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा।
म रविन्द्र दाहाल, राष्ट्रिय युवा समाजको उपसमितिको संयोजक रविन्द्र दाहाल। हाल अहिले हामीले यही राष्ट्रिय जनावर संरक्षणतिर अहिले अभियानको रूपमा यो थालनी गरिरहेका छौँ।
राष्ट्रिय युवा समाज भन्नुभयो हजुरले, त्यो चाहिँ के अन्तर्गत पर्छ?
हजुर हजुर। यो चाहिँ सामाजिक संस्था, एउटा सामाजिक सेवा, त्यसमध्ये नि अझ हामीले राष्ट्रिय जनावर संरक्षणतिर चाहिँ हामीले फोकस, पहिलो प्राथमिकता चाहिँ राष्ट्रिय जनावर गाई र यो बहर गोरुको संरक्षणमा हामीले लागिरहेछौँ।
अब अहिले भनेपछि यो संस्थाको चाहिँ के नाम दिनुभएको छ तपाईँहरूले?
राष्ट्रिय युवा समाज।
राष्ट्रिय युवा समाज।
हजुर,
ए, त्यस अन्तर्गत यो तपाईँहरूले चाहिँ यो राष्ट्रिय जनावरको यो संरक्षण गरिरहनु भएको छ।
राष्ट्रिय जनावर हजुर संरक्षण। हजुर हजुर।
तपाईँहरूले कहाँ कहाँदेखि ल्याउनुहुन्छ यहाँ अहिले कस्तो अवस्थाको गाईहरू लिएर आउनुहुन्छ? तपाईँहरूले यहाँ किनेर लिएर आउनुहुन्छ कि अथवा चाहिँ के हो, त्यो बारेमा स्पष्ट बताइदिनुहोस् त।
हामीलाई चाहिँ जस्तो अब यो बुढी भइसकेका गाई रोडमा छोडिन्छन्, मान्छेले दुध खान्छन् खान्छन् र रोडमा छोडिन्छन्। अनि जब बर पाउँछ, बरलाई पनि अलिकति अब हिँड्न सक्ने भएपछि रोडमा, खोलामा अनि विभिन्न अब ठाउँमा छोडेको कारणले अनि स्थानीय, त्यहाँको स्थानीयहरूले फोन गरेका हुन्छन्।
हजुर।
कोही कुकुरले टोक्या, कोही अब गाडीले हानेका रोडमा, अनि कोही मान्छेले पिटेर घाइते भएका गाईगोरुहरू चाहिँ यो ठाउँमा छन्, यसरी यो गाह्रो अवस्था छन्। राष्ट्रिय युवा समाजले अहिले राष्ट्रिय जनावर संरक्षणमा लागिरहेछ भन्ने कुरा सुनेर हामीलाई अनि थाहा भएको कारणले फोन गरे हो भनेर हामीले म्यासेज फोन आउँछ। अनि त्यो हिसाबले हामीले चाहिँ यहाँबाट अनि साधन स्रोत र हाम्रो मेम्बरहरू गएर चाहिँ त्यहाँबाट उद्धार गरेर लिएर आउने हो।
भनेपछि तपाईँले समग्र रूपमा सडक पेटीमा रहेका बेवारिसे गाई बाछाहरू चाहिँ संरक्षण गर्नुहुन्छ, ल्याएर चाहिँ यहाँ संरक्षण गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ।
हजुर, संरक्षण, हजुर हजुर, उद्धार गर्छौँ। हजुर हजुर
अहिले यहाँ यो कार्य सुरु गर्नुभएको चाहिँ कति भयो तपाईँहरूले?
हजुर। लगभग एक वर्ष पुरा भइकन लगभग 1.5 वर्ष चान्चुन हुन लागिसक्यो।
1.5 वर्ष भयो।
हजुर
अहिले यो तपाईँको यो फार्ममा भनौँ, यहाँनिर चाहिँ अहिले कति जति गाई बाछाहरू छन्?
हजुर हजुर। यहाँ लगभग 40-42वटा छन्। अब अस्ति चाहिँ हामीले अहिले अलिकति यो उद्धारको लागि अलिकति हामीले पहल अझै गरेछौँ, ठाउँमा त्यस्तो आयो भने।
हजुर।
योभन्दा अगाडि त धेरै नै हामीले उद्धार गरेका हौँ। अब यहाँ बाँचुन्जेल चाहिँ हामीले यहीँ अब बचाउने औषधि, अब दाना घाँस दिएर हामीले बचाउने अभियान गरिरहेका छौँ। र त्यसपछि अब उनीहरूको जुन मरे पनि हामीले ठाउँमा व्यवस्थापन गरिरहेको छौँ।
तपाईँहरूको समूहमा कतिजना हुनुहुन्छ सदस्यहरू?
हाम्रो समूह चाहिँ अहिले लगभग 30-32 जना छौँ। उहाँहरूले चाहिँ यो पनि जग्गा पनि भाडामा, व्यक्तिगत जग्गाको, हामीले यो माथि बस्तीको मानिसहरूको जग्गाको यो हो।
हजुर।
अनि यो हामीसँग 30-32 जना मेम्बरहरू हुनुहुन्छ र उहाँहरू समग्र मिलेर हामीले जग्गा भाडा चाहिँ हामीले मेम्बरहरूले नै मिलेर वर्षको हामी पेमेन्ट गरेर आउँछौँ। र अरूको लागि चाहिँ यो बारेको जति चाहिँ लगभग 24 रोपनी हो।
कति छ, कति रोपनी छ यहाँ जग्गा लगभग?
र अब अरू यो बाहिर वरतिर परतिर घाँस लगाएकोहरू, मकैहरू पनि लगाएको छ यिनीहरूको लागि।
हजुर।
टोटल चाहिँ 50 रोपनी जग्गा छ।
50 रोपनी जग्गा लिजमा लिएर तपाईँहरूले यो भनौँ न गाई बस्तु यो गाई बाछा संरक्षण गर्नेदेखि लिएर अन्य खेतीपातीहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर।
अब यो तपाईँहरूले जुन काम यो गरिरहनु भएको छ, तपाईँहरूले यो व्यावसायिक हिसाबले गर्नुभएको हो कि सामाजिक सेवाको हिसाबले गर्नुभएको हो कि त्यो बारेमा बताइदिनुहोस् त।
हामीले यो अब राष्ट्रिय युवा समाज भन्ने बित्तिकै सामाजिक संस्था हो। सामाजिक संस्थाले कुनै पनि व्यवसाय भन्दा पनि हामीले सेवामुखी कामहरूलाई नै हामीले निरन्तरता दिइरहेछौँ।
हजुर।
र हामीले यो निरन्तरता दिने बेलामा हामीसँग विभिन्न व्यक्तिहरू जो सब हुने खाने व्यक्तिहरूले पनि हामीलाई प्रोत्साहन दिनुभएको थियो। तर जब तपाईँहरू सुरु गर्नुहोस् हामी छौँ भन्ने लगभग 60-70 जना हामीसँग व्यक्तिहरू जुन अलिकति महिनाको हामी दाना घाँस हेर्छौँ होइन, 50,000 1 लाख रुपियाँ हेर्छौँ भन्ने कुरा 50-60 जना हामीसँग व्यक्तिहरू जुटिनु भएको थियो। तर हामीले चाहिँ अहिले के भने यो चाहिँ अब सुरु गरेपछि उहाँहरू अहिले कन्ट्याक्ट बिन भइसक्नु। जब हामीले चाहिँ गर भन्नुभयो, तर गरिसकेपछि सुरु गर्न लागिसकेपछि ती व्यक्तिहरू अहिले हामीहरू भनेको कन्ट्याक्ट बिन हुनुभएछ। र यो चाहिँ भनेको सामाजिक एउटा सेवामुखी र राष्ट्रिय अब संरक्षण, राष्ट्रिय जनावर, हाम्रो राष्ट्रिय जनावर गाई र उनीहरूको लागि संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा यो चाहिँ सामाजिक हित हिसाबमा सेवामुखी एउटा हाम्रो यो योजना हो।
यहाँ तपाईँहरूले कति जति लगानी गर्नुभएको छ?
यहाँ लगभग हामीले अब सुरुको यो ट्रस्टदेखि लिएर बार्नी ओर्नी गरेर लगभग भनेको 35 लाख चान्चुनको हाराहारीमा हाम्रो लगानी छ।
35 लाख हाराहारी।
हजुर।
भनेपछि तपाईँहरू यो व्यक्तिगत जति 30-32 जना सदस्यहरू हुनुहुन्छ, तपाईँहरूले व्यक्तिगत हिसाबले पैसा उठाएर यो गर्नुभयो।
संस्थापक हाम्रो अध्यक्ष रामबहादुर तामाङको उहाँको अझ धेरै लगानी छ।
हजुर
उहाँको त लगभग 30-32 लाख रुपियाँ नै लगानी भएको छ।
हजुर।
अनि अरू चाहिँ हामीले फेरि सपोर्ट गर्नलाई हामीले अब वार्षिक रूपमा चाहिँ हामीले सपोर्ट गर्छौँ भनेर उहाँहरूलाई अलिकति सपोर्ट गर्ने काम चाहिँ गरेर धेरै चाहिँ अहिले हामीले अध्यक्षकै नै धेरै लगानी भइरहेछ।
अब यो तपाईँहरूले जसरी यो सेवामूलक हिसाबले गऱ्यो भनेर त भन्नुभयो, तर यसबाट केही अपेक्षा गर्नुभएको छ कि छैन? आशा, केही फल पाउने आशा अथवा त्यस्तो केही अपेक्षा त्यस्तो केही गर्नुभएको छ कि छैन? तपाईँहरूको त्यो लक्ष्य उद्देश्य छ कि छैन र भएको भए पाउनु भएको छ कि छैन?
हाम्रो लक्ष्य उद्देश्य भनेको चाहिँ अहिले हामीले काठमाडौँको यो तारकेश्वर नगरपालिका वडा नम्बर 2 यो टौखेलमा हामीले अहिले यो राष्ट्रिय जनावर संरक्षण बागमती प्रदेशबाट सुरु गरेका छौँ। यो अभियानको रूपमा चाहिँ भोलि सातै प्रदेशमा चाहिँ यो अभियान सुरु हुन सकोस्। हाम्रो लक्ष्य भनेको चाहिँ बेवारिसे रूपमा रोडमा सडकमा होइन कि जसले गाई फार्म खोल्छ, जसले गाई पालन गर्छ, उसले दुध खाउन्जेल मात्र होइन कि दुध दिन छोडिसकेपछि नै आफ्नै फर्ममा व्यवस्था हुनुपर्छ भन्ने पनि हामीले एउटा अभियान हो। र हाम्रो लक्ष्य भनेकै हाम्रो राष्ट्रमा साँच्चै हाम्रो नेपाल अधिराज्यभरि चाहिँ राष्ट्रिय जनावर भनेर मात्रै भएन कि त्यसलाई संरक्षण गर्नुपर्छ र सबै यो संरक्षणमा चाहिँ सबैको हातेमालो हुनुपर्छ भन्ने हाम्रो अभियान र लक्ष्य नै एउटै लक्ष्य छ कि हामीले राष्ट्रिय जनावर, हामीले गाई अन्य पशुको नि बाँच्ने हक अधिकार त्यति नै छ, तर राष्ट्रिय जनावर भन्ने कारणले हामीले पहिला राष्ट्रिय जनावर गाई गोरुलाई नै हामीले सपोर्ट र सहकार्य गर्दै यसमा चाहिँ समन्वय गर्दैछौँ।
अब तपाईँहरूले यसरी गरिरहँदाखेरि कुनै सङ्घ संस्थासँग तपाईँहरूको समन्वय छ कि छैन? कुनै सरकारी निकायहरूसँग तपाईँहरूको सहकार्य भएको छ कि छैन? के छ
हामीले अब सम्बन्धित निकाय वडाहरूसँग चाहिँ समन्वय गरिरहेछौँ। जस्तो अब जुनसुकै ठाउँमा छोडे पनि त्यहाँको त वडा हुन्छ, रोडमा छ, यसरी तपाईँको वडाबाट हामीले उठाउन लागिरहेछौँ भनेपछि त्यो वडाबाट ल्याउनको लागि त्यो गाडी भाडा र उहाँ हाम्रो जुन अब कहिलेकाहीँ हामीले अब लेबर पनि लिएर जानुपर्छ, लेबर खर्चसम्मको चाहिँ अहिले हामीले जेनतेन गरेर लिइरहेछौँ होइन वडाबाट।
वडाबाट? हजुर।
र अनि अब अन्य चाहिँ अब सङ्घ संस्थाहरूसँग हामीसँग समन्वय गरेर पनि छैन जस्तो अब त्यही भएर नै हजुरहरू समक्ष हामीले पब्लिसिटी गराउनलाई विभिन्न अब सञ्चार माध्यमबाट अथवा मिडियाहरूबाट चाहिँ हामीले जानकारी गराउन सकौँ र यसमा चाहिँ सबैको हातेमालो र सहकार्य समन्वय हुन सकोस् भनेर पनि हामीले पहल गर्न लागिरहेछौँ। किनकि हाम्रो मात्रै एक्लो अभियानले त यहाँ हुने रहन्छ, सकिने रहन्छ भन्ने कुरालाई हामीले चाहिँ अब सुरु गर्दैछौँ।
तपाईँहरूले एउटा जस्तै यो अहिले यहाँ भएका जति पनि यो गाई बाछा चाहिँ कुन कुन ठाउँबाट ल्याउनु भएको हो?
हामीले यो बुढानीलकण्ठ नगरपालिका, अनि तारकेश्वर नगरपालिका, टोखा नगरपालिका अनि हामीले यो चन्द्रगिरी नगरपालिका लगायत अब विभिन्न ठाउँबाट अन्य ठाउँबाट नै हामीले फोन आयो भने हामीले त्यहाँबाट पनि ल्याउनु गरेको छ।
हजुर।
अहिले चाहिँ हामीले अब यो 4वटा 5वटा नगरपालिकाभित्र रहेका चाहिँ हामीले सडकमा होइन, सडकमा कहिले कहिले गाडी दुर्घटना भएर मान्छेलाई एक्सिडेन्ट परेर हुन्छ होइन, कहिले अब उनीहरूलाई पनि अब कुकुरले टोकेर लखैडा हुन्छ, यो अवस्था चाहिँ हुन नदिउँ भनेर अहिले हामीले यो 4वटा नगरपालिकाबाट 4-5वटा नगरपालिकाबाट चाहिँ हामीले उद्धार गरिरहेछौँ उनीहरूलाई।
यसरी उद्धार गर्ने क्रममा चाहिँ के छ तपाईँहरूलाई जुन किसिमको खबर आउँछ र तपाईँहरूले त्यस्तो हुन्छ नि, त्यस्तो चार्ज लिने अथवा केही खर्चहरू लिने अथवा उद्धार गर्दा क्रममा चाहिँ त्यस्तो केही गर्नुभएको छ छैन?
चार्ज भन्दा नि हामीलाई चाहिँ भनेको गाडी भाडा र केही अब दाना घाँसको लागि चाहिँ खरिदको लागि सहयोग गरिदिनुहोस् भन्ने कुराहरू हामी पहल गऱ्यौँ होइन। त्यो पहल गर्दाखेरि चाहिँ उहाँहरूले लग्नुहोस् न भइहाल्छ, अहिले हामी गरौँला भन्ने कुरा नै गरे, कतिले चाहिँ आलटाल पनि गर्नुभएको छ। अनि कतिले चाहिँ उहाँ त्यतिखेर नै ए लग्नुहोस् र राम्रोसँग पालिदिनुहोस् है भनेर कतिपयहरूले चाहिँ अब दाना घाँसको लागि 2500 3000 रुपियाँ चाहिँ हामीले अब उठाउने बेलामा जस्तो त्यसलाई त गाडी भाडा चाहियो होइन, हरेक कुराको लागि त्यो अब मेन्टेन गर्न त्यसलाई व्यवस्था मिलाउनलाई चाहिँ हामीले त्यो न्यूनतम चाहिँ सहयोग गर्नु होला भनेर चाहिँ हामीले, किनकि यो त हामीले एउटा ठाउँ तयार गरेका छौँ नि त, यो ठाउँ तयार गर्ने बित्तिकै यहाँ त अन्य कुरा त व्यवस्था मिलाउनु पर्ने हुन्छ।
हो, त्यो चाहिँ एउटा मानवताको हिसाबले केही त्यो तपाईँहरूले त्यो अनिवार्य राख्नुभएको छैन, तर यसरी खबर आएको खण्डमा चाहिँ 2500 3000 रुपियाँ चाहिँ सहयोगको हिसाबले चाहिँ गरिदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ।
भनिरहेको छौँ। हजुर,
अब अहिले चाहिँ खास तपाईँहरूको अहिले कुरा सुन्दाखेरि चाहिँ कुनै सङ्घ संस्थाबाट पनि त्यति चाहे जतिको साथ सहयोग पाउनु भएको छैन, एक हिसाबले अलिकति गाह्रो पनि परेको अवस्था यहाँले व्यक्त गर्नुभयो।
छैन छैन। हजुर,
अब यही ठाउँलाई अलिकति व्यावसायिक हिसाबले गर्ने अथवा अलिक फार्म, कृषि फार्म परिणत गरेर व्यावसायिक हिसाबले सञ्चालन गर्ने त्यो सोचाइ चाहिँ तपाईँहरूले राख्नुभएको छ छैन? त्यो पनि सम्भव त होला नि।
अब यसो कुनै अब कम्पनीहरू आयो भने अरू व्यक्तिगत रूपमा हामी लगानी गर्छौँ भन्यो भने चाहिँ यो पर अरू जग्गा खाली जग्गामा चाहिँ अब टनेल बनाएर अरू व्यवसाय जस्तो फुल खेतीहरू अन्य खेतीहरू गर्न इच्छा हुनुहुन्छ भने चाहिँ हामीले पहल पनि गरिरहेको छौँ, किनकि त्यो खर्चले यिनीहरूलाई धान्न सकियोस्।
जस्तै अब कतिपयको चाहिँ के हुन्छ भनेदेखि जस्तै तपाईँहरूले यहाँ जुन किसिमले एउटा यो कार्य गरिरहनु भएको छ, कतिपयको धारणाहरू चाहिँ के हो, सबैले नभला नि, तर कतिपयले चाहिँ यो देखाउनको लागि गरियो, सहयोग उठाउनको लागि गरियो हुन्छ नि, केही न केही अब यो
कमाइ खाने भाँडो भन्छ।
कमाइ खाने भाँडो बनाइयो भन्ने किसिमको कुराहरू पनि आउँछ क्या।
एकदम एकदम।
यो विषयमा चाहिँ के छ स्पष्ट पारिदिनुहोस् त, के हो त्यस्तो हो कि अथवा
अब यसो कुनै पनि काम गर्दाखेरि माग्नु त पर्यो नै होइन, सहयोग गर्नु छ भन्नु पर्यो अथवा सहकारी यसमा हामीसँग जोडिनुहोस् भनेर हामी यहाँ भिजिट गर्न संस्थामा आएर हेर्नुहोस् भने पनि हामीले गर्छौँ। हामीले भनेको सहयोग माग्ने भनेको घाँसको लागि, पिठोको लागि, औषधिको लागि र यो अब कहिलेकाहीँ हामीले यो भाडा तिर्न सकेन भाडाको लागि हो होइन। म आफ्नो मेरो व्यवसाय छ, म आफ्नो चाहिँ भनेको मालपोतमा म आफ्नो लेखापढी व्यवसाय गर्छु। मैले महिनामा 1.5-2 महिनामा भनेको महिनाको 10-15 हजार रुपियाँ मैले आफ्नो व्यक्तिगत रूपमा सपोर्ट गरेर आउँछु। त्यो अनुसार के भने हामीले साँच्चै एउटा मैले सपोर्ट गर्दा त्यो त खर्च त्यतिकै नै सिद्धिसक्छ नि। जस्तो कुनै मान्छेले बर्थडे गर्छ, कुनै पार्टी गर्छ, त्यो बर्थडेमा जाँड रक्सी दुनियाँ खाने सट्टा बरु यहीँ राष्ट्रिय जनावरको लागि केही सहयोग गर्नु भन्ने कुरा हामीले योभन्दा अगाडिको हामी टुकी नेपालद्वारा पनि हामीले जानकारी गराएको थियौँ। तर यहाँ कोहीले केही कमेन्ट गर्नु भने तिमीहरूको कमाइ खाने भाँडो हो होइन। अनि त्यो भनेको कारणले होइन कोही कोही अब त्यो अब नकारात्मक कुरा आउनु त्यो स्वाभाविक कुरा हो, किनकि कतिले कस्तो बिगारिरहेछन् भन्दाखेरि काम नदेखाउने अनि दाम चाहिँ लगेर त्यो कामको लागि खाइसकेका छन् कि भनेपछि बिगारेकोले गर्दाखेरि हामीले राम्रो काम गर्नेलाई पनि गर्न चाहिँ गाह्रो छ। तर हाम्रो के स्पष्ट छ भन्दाखेरि हामीले चाहिँ यहाँ देखाएर सबैले यहाँ आउनु होला, तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 टौखेलमा आएर आफै भिजिट गरेर जे जसो सकिन्छ होइन, आफूले सपोर्ट सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुला। यहाँ आएर तपाईँले बुझ्न चाहनुहुन्छ भने बुझ्नुहोला, किनकि हामीसँगै आफ्नो एउटा व्यवसाय, आफ्नो एउटा रोजगारी भएको व्यक्तिहरूले एउटा राष्ट्रिय जनावर संरक्षणमा लागिरह हो होइन। त्यसमा सबैलाई स्पष्ट के भन्न चाहन्छु भने यो एउटा संरक्षण गर्ने अभियान हो, कुनै माई खाने भाँडो होइन होइन। भोलि कसैले दान दक्षिणा सहयोग गर्यो भने पनि योभन्दा अरूलाई फेरि हामीले अरू बढाउने सहयोगको लागि यो ठाउँमा एक ठाउँमा नै भोलि बागमती प्रदेशमा त त्यस्ता छाडा पशु त धेरै ठाउँ छन् होइन, नेपाली अधिराज्यभरि पनि त्यस्ता छाडा पशु धेरै छन्। त्यो चाहिँ हामीले अरू ठाउँमा पनि व्यवस्था गर्ने हो भन्ने कुराले भोलि राष्ट्रिय युवा समाजको खातामा आएको रकम अन्य ठाउँमा पनि व्यवस्थापन गर्नलाई हामीले पहल गर्नलाई चाहिँ हामीले यो स्पष्ट गर्न चाहन्छु।
तपाईँहरू जति पनि सहयोगहरू प्राप्त गर्नुहुन्छ त्यो पारदर्शी हिसाबले देखाउनुहुन्छ?
एकदम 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 पारदर्शी। हामीले राष्ट्रिय युवा समाजको हामीले वार्षिक एउटा कार्यक्रम गर्छौँ होइन। वार्षिक कार्यक्रममा आयो कति र खर्च भयो कति, यसलाई घाँस कति लाग्यो, दाना कति किन्यो होइन, हरेक कुराहरूको अब यहाँ कामदार छन्, कामदारलाई नि उनीहरूलाई खाने बस्नेको एउटा हामीले यहाँ ट्रस्ट बनाइदिएको छ होइन। उहाँहरूलाई पनि एउटा उनीहरूको फ्यामिली परिवार, उनीहरूको अब यहाँ पशु मात्रै हे तिमीहरूलाई चाहिँ बाँच्नु पर्दैन भन्न पनि मिलेन। त्यही भएर हामीले देखाउने कुराहरू पारदर्शी देखाउँदैछौँ। त्यही भएर अहिले हामीले जति सक्दो अझ पनि जति सक्दो हजुर समक्ष यो भिडियो मार्फत नि अझ संसारभरि हेर्नुहुने यो भिडियोद्वारा चाहिँ के भन्न चाहन्छु भने हामीले गर्ने कुराहरू जति पनि राष्ट्रिय युवा समाजको खातामा आउँछ र राष्ट्रिय युवा समाजलाई दिने सहयोग आउँछ, त्यो चाहिँ अझ यो राष्ट्रिय जनावर संरक्षणमा लाग्ने हो भन्ने कुरालाई हामीले अझ बढाउने हामी त्यो एउटा टिम तयार गरेका छौँ अझै।
अब यो त रह्यो एउटा कोही कसै व्यक्तिहरूले, अब पशुप्रेमी कोही व्यक्तिहरूले अथवा कोही कसैलाई इच्छुक लागेको खण्डमा गर्ने सरसहयोगका कुराहरू भयो।
एकदम हजुर,
अब जहाँसम्म तपाईँहरूले यति यो जुन सामाजिक कार्य गरिरहनु भएको छ भनिरहँदाखेरि चाहिँ सरकारी निकायहरूमा चाहिँ हुन्छ नि अनुदान स्वरूप अथवा कुनै सरसहयोगको लागि त्यस्तो समन्वय सहकार्य त्यस्तो भएको छ कि छैन?
एकदम
तपाईँहरूले पहल गर्नुभएको छ कि छैन अथवा पाउनु भएको छ कि छैन?
एकदम पहल त हामीले प्रदेश मन्त्रीदेखि लिएर सबमा अब स्थानीय सरकारदेखि लिएर सबमा पहल चाहिँ भयो। तर अब हाम्रो प्रदेश मन्त्रीज्यूले के भन्नु भने बेवारिसे चौपाया अथवा गाई गोरु कुकुर लागेको चाहिँ यो अहिले बजेट छैन भनेको कारणले अब हामी धेरै ठाउँ धायौँ। धाएको कारणले चाहिँ हामीले त्यहाँ कुनै पनि त्यस्तो समन्वय र सहकार्य गर्दाखेरि हामीलाई यो चाहिँ अनुदान आउँछ अथवा बजेट आउँछ भन्ने कुराहरू भएन। बरु एउटा व्यक्तिले चाहिँ के गर्छ भने मेरो चाहिँ वर्षभरिमा मैले चाहिँ व्रत राख्छु, त्यो व्रतको चाहिँ म पैसा जम्मा गरेर तपाईँहरूको यो राष्ट्रिय जनावर संरक्षणमा सहयोग गर्छु भन्ने बरु व्यक्ति निस्के, तर यहाँ सरकारी निकायहरू लाग्न सकेनन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सम्पूर्ण भिडियो हेर्नुहुने दर्शकहरूलाई अथवा आम नेपाली जनताहरूमा म रविन्द्र दाहाल उपसमितिको संयोजकद्वारा के भन्न चाहन्छु, हामीले अब यो अहिले बागमती प्रदेशद्वारा सुरु गर्न लागिरहेका छौँ राष्ट्रिय संरक्षण, राष्ट्रिय जनावर संरक्षणमा। साँच्चै राष्ट्रिय जनावर संरक्षण बागमती प्रदेश छ भनेपछि भोलि सातै प्रदेशमा चाहिँ यो अभियानमा सबै जुटौँ र आफ्नो क्षेत्रबाट त्यो समस्या समाधान गर्नलाई हामीले गर्नुपर्ने सहयोग र हामीले लिनुपर्ने सहयोग सबै चाहिँ एउटा सेयर गरेर चाहिँ अब देश विदेशमा रहनुहुनेले पनि साँच्चै राष्ट्रिय यो जनावर संरक्षणमा सबैको सहकार्य समन्वय हुन सकोस् भन्ने पनि अन्तिममा म भन्न चाहन्छु।